साथीहरू, यतातिर कुरा गर्ने भने हाम्रो नेपाली टोली अहिले भने क्यानाडामा रहेका छन्, किनभने यही आउँदै गरेको सेप्टेम्बर 16 तारिकदेखि हाम्रो नेपाली टिमले चाहिँ क्यानाडा, नेपाल, ओमान सँगै तीन टिमले भने त्रिकोणात्मक लिग टूका सिरिज चाहिँ खेल्ने तालिका रहेको छ। जहाँनिर कुरा गर्ने भने हाम्रो नेपाली टिमले सेप्टेम्बर 16 र 22 गरेर चाहिँ क्यानाडासँग चाहिँ खेल्नेछ दुई खेल भने, त्यस्तै हाम्रो नेपाली टिमले फेरि सेप्टेम्बर 18 र 24मा भने ओमानसँग चाहिँ खेल खेल्ने तालिका रहेको छ। यतातिर कुरा गर्ने भने चाहिँ हाम्रो नेपाली टिमले अब भने लिग टूका सिरिजहरू सेप्टेम्बर 16 तारिकदेखि चाहिँ क्यानाडामा खेल्नेछ भने त्यस्तै अक्टोबरमा भने युएसएमा चाहिँ खेल खेल्ने तालिका रहेको छ। युएसएमा भने स्कटल्यान्ड, युएसए र नेपालको खेल हुने भएको छ। यतातिर कुरा गर्ने भने अब भने हाम्रो नेपालले चाहिँ खेल्ने एउटा चाहिँ नेपालमा चाहिँ ठुलो फ्रेन्चाइज खेल जुन चाहिँ नेपाल प्रिमियर लिग चाहिँ खेल हुने भन्ने कुरा चाहिँ तय भइसक्दाखेरि अन्ततः मार्की खेलाडीको पनि टुङ्गो लागिसकेको छ। यतातिर कुरा गर्नु भने हाम्रो नेपाली खेलाडीहरूले जुन एनपिएल चाहिँ मङ्सिर 15 देखि चाहिँ पुस 16सम्म चाहिँ खेल्ने पक्कापक्की भइसकेको छ। जहाँनिर कुरा गर्ने भने टिमको अक्सन पनि भइसकेका छन्, जसमा भने 8 टिमले चाहिँ यो एनपिएल खेल खेल्ने भन्ने कुरा चाहिँ भइसकेको छ। र जहाँनिर चाहिँ अब 8 टिमले चाहिँ खेल्ने कुरा भइरहँदाखेरि चाहिँ हामी जति पनि दर्शकको मनमा चाहिँ एउटै कुरा चाहिँ एउटै प्रश्न चाहिँ आइरहेको थियो कि अब कुन कुन खेलाडी चाहिँ मार्की खेलाडीको सूचीमा चाहिँ कुन कुन खेलाडीको नाम पर्छ भन्ने चाहिँ एउटा प्रश्नको विषय बनिरहेको थियो भने खुसीको कुरा के छ भन्दाखेरि चाहिँ आज भर्खरै मार्की खेलाडीहरूको चाहिँ नाम अलरेडी सार्वजनिक भइसकेका छन्। यसको विषयमा हामी कुरा गर्नेछौँ साथीहरू। अब हाम्रो नेपाल जुन प्रिमियर लिगमा चाहिँ मार्की खेलाडीको सूचीमा चाहिँ नाम कुन कुन खेलाडीको चाहिँ परेको छ भन्ने कुरा चाहिँ हामीले आज चाहिँ गर्नेछौँ। साथीहरू, तपाईँहरूलाई चाहिँ म जानकारी गराउन चाहन्छु यो मार्की खेलाडीमा चाहिँ अब कुन कुन खेलाडीहरूको चाहिँ नाम परेको छ र क्यानले चाहिँ कुन कुन खेलाडीहरूको चाहिँ नाम चाहिँ सार्वजनिक गरेको छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यहाँनिर बुझाउँदैछु। एनपिएलका 8 मार्की खेलाडीहरूको नाम चाहिँ क्यानले घोषणा गरेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले शुक्रबार रोहित कुमार पौडेल, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, सोमपाल कामी, करण केसी, आसिफ शेख, कुशल भुर्तेल, कुशल मल्ललाई 8 मार्की खेलाडीको रूपमा चाहिँ घोषणा गरेको हो। अहिलेलाई पछिल्लो समयको प्रदर्शन हेरेर खेलाडीहरूको घोषणा गरिएको क्यानको प्रवक्ता छुन्बी लामाले चाहिँ बताएको छ। यसै कुरा गर्ने भने अहिले नेपाली राष्ट्रिय टोलीबाट पछिल्लो समयको प्रदर्शनको आधारमा खेलाडीको नाम घोषणा गरेका हौँ। लामाले भने सोही दिनमा कुन खेलाडी कुन टोलीमा रहनेछन् त्यसको लागि पनि घोषणा गर्नेछौँ भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ जानकारी पनि आएको छ। र पहिले संस्करणको एनपिएल मङ्सिर 15 गतेदेखि चाहिँ पुस 6सम्म चाहिँ आयोजना हुँदैछ। केही दिन अघि एनपिएलमा सहभागी रहने 8 फ्रेन्चाइजलाई पनि विभिन्न व्यापारिक घरानाहरूले चाहिँ आफ्नो स्वामित्वमा लिएको थियो भन्ने खालको चाहिँ यहाँनिर अलरेडी क्यानले पनि जानकारी गराएको छ। र यससँगै चाहिँ यहाँनिर चाहिँ मैले तपाईँहरूलाई चाहिँ आज चाहिँ 8 खेलाडीहरू चाहिँ कुन कुन परे भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई चाहिँ बताएको छु। र यहाँनिर चाहिँ यो न्युजसँगै अब 8 खेलाडी चाहिँ को को भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई नाम भनिरहँदाखेरि चाहिँ अब यहाँनिर चाहिँ कुन कुन टिममा चाहिँ कुन खेलाडी परेको छन् भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ यो मार्की खेलाडीको चाहिँ कुन कुन टिममा चाहिँ परेका छन् भन्ने खालको चाहिँ कुरा आएको छैन। सम्भवतः हामीले कुरा गर्ने भने अब 8 टिम छ होइन, अब 8 टिममा 8 मार्की खेलाडीको नाम चाहिँ सार्वजनिक भएको छ भने हामीले चाहिँ यो एउटा चाहिँ अनुमान लगाउन सकिन्छ कि जति पनि 8 खेलाडीहरू चाहिँ हरेक एक टिममा चाहिँ एउटा मार्की खेलाडी चाहिँ अवश्य पनि हुन्छ भन्ने चाहिँ हामीले अनुमान लाउन सकिन्छ। तर पनि अब यसको चाहिँ फाइनली क्यानले चाहिँ सार्वजनिक गर्नेछ कुन मार्की खेलाडी चाहिँ कुन टिममा परेका छन् भन्ने खालको कुराहरू पनि यहाँनिर चाहिँ अब क्यानले चाहिँ सार्वजनिक गरेपछि यो कुरा तपाईँ हामीले चाहिँ थाहा भइहाल्नेछ, जानकारी पाइहाल्नेछौँ। साथीहरू, अब तपाईँहरूलाई चाहिँ मार्की खेलाडीको विषयमा चाहिँ थाहा पाइहाल्नुभयो। यसको विषयमा तपाईँले चाहिँ के कस्तो लाग्छ तपाईँहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।